मङ्सिर 9 गते झापाको शिवसताश्री नगरपालिका 7मा आगलागी भयो। आगलागीका कारण एकै परिवारका 4 जनाको मृत्यु भयो भने छिमेकीको घरमा समेत सामान्य क्षति पुग्यो। त्यसैगरी पुस 12 गते फेरि झापाको मेची नगरपालिका 6मा आगलागी भयो। आगलागीमा 12 घर जलेर नष्ट भए। यस बाहेक पनि झापामा छिटफुटका आगलागीका घटना भइ नै रहेका छन्। तर प्रत्येक आगलागीमा दमकल नपुगेका कारण सर्वसाधारणले ठूलो क्षति बेहोर्नु परिरहेको छ।
हिजो यति पनि नबढिदिने थियो क्या, यो आगो लागि यति नबढिदिने थियो, यो दमकलको कमीले गरेर यत्रो बढिदियो। मेन भनेको दमकललाई फोन भनेको हामीले यो अगाडिको भागमा लाग्ने बित्तिकै दमकललाई फोन गरेको थियो, दमकल नआइदिनाले गरेर यो यस्तो भयो। दमकलले यति गरिदिनु पर्यो कि पहिले दमकलले पानी भरेर राखिदिनु पर्यो कि घटना घटेपछि पानी भरेर जाने होइन क्या। दमकल पानी भरेर उसले यहाँ आइपुग्दाखेरि सबै ध्वस्त पनि भइसकेको थियो। लगभग तिनवटा सिलिन्डर ऊ आइपुग्दाखेरि तिनवटा सिलिन्डर पड्किसकेको थियो। ऊ आएर के चाहिँ गरेर त आधी ट्याङ्की लिएर आयो पानी होइन, आधी ट्याङ्कीमा कति चाहिँ निभ्यो त?
महानगरमा कार्यरत कर्मचारीहरूका अनुसार पछिल्लो समयमा झापामा भएका कुनै पनि आगलागीका घटनामा समयमा दमकल नपुग्नुको मुख्य कारण दमकल मर्मत सम्भार नहुनु रहेको बताएका छन्। दुईवटा पानी हाल्ने पाइपमध्ये एउटामा दुलो परेको छ भने आगो नियन्त्रण गर्ने यन्त्र समेत अहिलेसम्म परिवर्तन गरिएको छैन। आगलागी भएपछि हतार हतार पानी भर्नेदेखि सामान किन्न जानुपर्ने बाध्यता रहेको कर्मचारीको भनाइ छ।
यहाँबाट पानी खोलेर यो ठुलो पाइपबाट हानेको छु पहिला, त्यस पछाडि यो खोलेर यहाँ कप्लिङ जोड गरेर अर्को पनि हानिदिएको छु। अब भन्नुहोस्, पानी भर्न मलाई 3 मिनट लाग्छ, लगभग 3-4 मिनट लाग्छ, फाल्नलाई 6 मिनटमा यो पानी फालिन्छ। अब मान्छेलाई आधी घन्टा 1 घन्टा पानी हाल्नु पर्यो हुन्थ्यो, अनि पानी आएको भन्छन्, यहाँबाट हान्दा आधी घन्टा पुग्छ।
यसरी मेची नगर नगरपालिकाले दमकल सेवाका लागि भन्दै नगर क्षेत्रबाट सेवा शुल्क बापत 20 रुपैयाँ लिँदै आएको छ। तर जनताले सेवा भने पाउन सकेका छैनन्। मेची नगर नगरपालिकाका मेयर विमल आचार्यले दमकल समयमा नपुग्ने गरेको भन्ने हल्ला निराधार रहेको जवाफ दिनुभयो।
मेची नगरमा आएर त्यसलाई ट्रेनिङ दिने कुराहरूको पनि चाहिँ छलफल भएको छ उहाँसँग। उहाँ आएपछि हामी मिटिङ गर्छौँ र झापा जिल्लाका अरू पनि दमकलहरू सञ्चालन गर्ने स्थानीय तहको पनि समावेश गरेर र हाम्रा अरू विज्ञ चाहिँ आर्मीको पनि सहयोगमा हामी एउटा चाहिँ वर्कसप गर्छौँ। र अहिले चाहिँ विपदका समस्याहरूले पनि केही पाठहरू हामीलाई सिकाएको छ, त्यसको पूर्व तयारीहरूमा अरू गम्भीरता लिनुपर्नेछ।
यसरी एउटा सामान्य विषय दमकललाई समेत मेची नगर नगरपालिकाले चुस्त दुरुस्त राख्न सकेको छैन। आफू निर्वाचित भए ठूलो विकास गर्ने आशा दिलाउने यिनी जनप्रतिनिधिहरू आगो निभाउने दमकलका बारेमा समेत जानकार देखिँदैनन्। झापाबाट खगेन्द्र घिमिरेको रिपोर्ट।